सर्कुलेसन चाहिँ तपाईँको राम्रो बनाइन्छ कि यसको सबभन्दा आफैले फिल हुने गरी गराउन सक्ने भने थुप्रै अध्ययनहरूले चाहिँ यसमा क्यान्सरको जुन क्यान्सर निर्मूल गर्न चाहिँ यसले भूमिका खेल्छ, यो राम्रो छ भन्ने त्यो छ। कन्ज्युमरले यसलाई यति चाँडै एक्सेप्ट गर्यो कि संसारभरि 2-4 वर्षभित्रमै सबैले एक्सेप्ट गरेको च्याउहरू क्या।
नेपालको पछिल्लो उत्पादन हो राजा च्याउ। नेपालमा यो च्याउ आइपुग्नमा एक युवाको 30 वर्षसम्मको निरन्तर लगन, उत्साह र मेहनत लागेको छ।
उनले च्याउ बाहेक अरू कुनै पेसा रोजेनन्।
मेरो ओम कृष्ण श्रेष्ठ, म बलमुमा बस्छु। मैले चाहिँ खासै अरू केही पनि गरेको छैन, पहिलेदेखि नै च्याउ खेतीमै लागिरहेको।
जङ्गलमा च्याउ खोजेर खाने परम्परागत प्रचलन भए तापनि जङ्गली च्याउ विषालु पनि हुने हुँदा च्याउ खाएर मानिसको मृत्यु नै भएका समाचार अहिले पनि सुन्नमा आइरहन्छ। नेपाली बजारमा व्यावसायिक रूपमा गोब्रे च्याउ, कन्ने च्याउ, डल्लो च्याउ र सिताके च्याउको उत्पादन पाइन्छ। पहिलो पटक नेपालमा बिल्कुलै नयाँ यो राजा च्याउ उत्पादन हुन थालेको एक वर्ष भएको छ। अंग्रेजीमा यसलाई किङ वेस्टर मसरुम भनिन्छ। ओम कृष्ण श्रेष्ठ 8 कक्षा पढ्दा दाजुहरूले गरेको च्याउ खेतीमा सघाउँथे। यो आजभन्दा तीसौं वर्ष अघिको कुरा हो।
दुईजनै दाईहरूले गर्नुहुन्थ्यो। गोब्रे च्याउहरू पहिला सुरुमा गरेका थियौँ, त्यसपछि 42 सालतिर आएर हामीले कन्ने च्याउ पनि सुरु गऱ्यौँ, 42-44तिर।
त्यति नै बेला ओम कृष्णले सोचिसकेका थिए, भविष्यमा च्याउ खेती नै गर्छु। एसएलसी उत्तीर्ण गरेपछि कृषि पढ्न चितवनको रामपुर क्याम्पस पुगे, तर प्रतिशत नपुगेपछि काठमाडौँको रत्न राज्य क्याम्पसबाट स्नातक गरे। उनका दुई दाजुले 39 सालदेखि नै गोब्रे च्याउ उत्पादन गर्दै आएका थिए। पछिल्लो 44 सालतिर कन्ने च्याउ उत्पादन गर्न थाले। त्यसपछि ओम कृष्णले भने करिब 20 वर्ष कन्ने च्याउ नै उत्पादन गरे। त्यतिखेर च्याउ खेती नितान्त नयाँ पेसा थियो।
गोलो च्याउभन्दा चाहिँ कन्ने च्याउ नै राम्रो छ भन्ने हिसाबले, बढी यसमा चाहिँ भविष्य छ भन्ने हिसाबले चाहिँ मैले कन्ने च्याउलाई अगाडि बढाएँ। त्यही क्रम चाहिँ मैले झनै झनै 60 सालसम्म जस्तो अरू नगरिकन पुरै खेतीमै लाएँ म।
कति सालदेखि?
42 सालतिरबाट। म त्यो बेला 8 क्लासमा पढ्थेँ होला, त्यो बेला मैले एक्लैले खेती चाहिँ सुरु गरिसकेँ।
8 क्लासमै?
त्यतिखेर च्याउ खेती नितान्त नयाँ पेसा थियो। थोरै सङ्ख्यामा च्याउ खेती हुन्थ्यो।
त्यो बेला त अब कन्ने च्याउ खेती गर्ने नेपालमा खासै किसानहरू थिएनन्, हामी 4-5 जना थियौँ नेपालभरिमै। अनि सजिलो नै थियो यसलाई एउटा सिस्टममा ढाल्नलाई चाहिँ, यसरी गर्दा सजिलो हुन्छ भन्ने चाहिँ मैले आफूले एउटा यसको च्यानल चाहिँ यसरी सेटअप हुनुपर्छ भन्ने गरिदिएपछि झन्डै झन्डै 60-65 साल, 65 साल पछाडि चाहिँ यसको व्यापक रूपमा विकास भयो हो।
उपत्यकामा व्यावसायिक च्याउ खेती विस्तार हुँदै गयो। साधारण प्रविधि पनि प्रचलनमा आउन नसकेको अवस्थामा च्याउका लागि चाहिने कच्चा पदार्थ पराल उपत्यकामा करिब करिब पाइन छाड्यो।
खेती अलि सानो किसिमले चल्थ्यो। अनि जब अब त्यसले नपुगिसकेपछि चाहिँ म चाहिँ तराई गएर मैले दुई चारजना त्यहाँको अब तराईको ऊ मान्छेहरूलाई पराल काट्न लगाइदिएँ क्या। पराल काटेर पठाइदिनु, म ट्रायल गर्छु, म हेर्छु, एक टिप पहिला हेर्छु, अनि भयो भने बिस्तारै अरू किसानहरूले फलो गरिहाल्छन् भनेर मैले सुरु गराएँ।
उनी ती दिन सम्झन्छन् जब पराल काट्ने मेसिन प्रयोगमा आयो, च्याउ उत्पादनको गति ह्वात्तै बढ्यो।
जब पराल एउटा काट्नु परेन त्यसपछि यसले यति व्यापकता लियो कि अब पहिला 20 टन जति उत्पादन हुन्थ्यो भनेदेखि अब 100 टन नाग्ने स्थिति जस्तो हुन आयो क्या नेपालमा।
ओम कृष्णले त्यतिखेर पनि तुलनात्मक रूपमा ठूलै फार्म चलाएका थिए।
त्यो बेलाको लागि सबैभन्दा ठुलै फार्म हामीले चलाएको थियौँ, 700 हजारसम्म, 700 किलो त्यति पर डे होइन कि म्याक्सिमममा पर डे हाम्रो चाहिँ आउँथ्यो 60-70 किलोसम्मको आउँथ्यो त्यो बेलामा।
ओम कृष्णले किन च्याउ खेती नै रोजे त?
घरकै परिवारले सुरुदेखि नै च्याउको खेती गरेको हुँदा उनलाई च्याउमा धेरै गर्न सकिन्छ भन्ने लाग्दै गयो।
कृषि क्षेत्र चाहिँ एउटा पढे लेखेको व्यक्तिहरूलाई चाहिँ सबभन्दा राम्रो, अब अहिलेलाई एकदमै नयाँको रूपमा लिन सकिन्छ भन्ने हिसाबले त्यो हिसाबले चाहिँ म कृषिमा लागेको थिएँ कि। पहिलादेखि दाइहरूले गर्नु पनि हुन्थ्यो। अनि अब यो चाहिँ बिल्कुलै नयाँ हो, यसरी अध्ययन गरेर ठिक तरिकाबाट जाने हो भने यसमा स्कोप चाहिँ राम्रो छ भन्ने हिसाबले लाग्यो।
नयाँ प्रविधि ल्याएर तरिका पुर्याएर गर्न सकिन्छ भन्ने उनलाई विश्वास हुँदै गयो। तर त्यति बेला च्याउ किनेर खाने भन्ने अवस्था बनिसकेको थिएन।
त्यो टाइममा चाहिँ के देखेँ भन्दाखेरि नेपालमा चाहिँ एसएलसी मात्रै पढेकोले पनि खेती नै गर्नु नहुने जस्तो गर्ने, खेती भने त छुनै नहुने जस्तो गर्ने टाइम भए भएर चाहिँ अब यसमा यसरी त चल्नेवाला छैन कृषि। अब यो फिल्ड जस्तो नयाँ एउटा अलिकति अध्ययन गरेर अगाडि बढ्ने हो भनेदेखि यसमा जस्तो स्कोप चाहिँ अरूमा हुँदैन होला भन्ने चाहिँ मलाई अब त्यो बेला कस्तो अब च्याउ खेतीमा विशेष सुन्नमा आउने कुराहरू चाहिँ च्याउ खेती भने त भगवान् भरोसा हुने हो, भाग्यमा छ भने राम्रो हुने हो, नभए यो गर्न सकिँदैन भन्ने त्यसरी जनबोलीमा चाहिँ सुनिन्थ्यो। अनि त्यो हुँदाखेरि अब यो त पक्कै होइन, यसमा केही तरिकाहरू त छन् जुनबाट चाहिँ हामीले सधैँ राम्रोसँग गर्न सकिन्छ भन्ने हिसाबले अब यसको लागि राम्रोसँग अध्ययन गरेरै लाग्नुपर्छ। त्यसरी गर्दाखेरि चाहिँ यो फिल्ड चाहिँ बिल्कुलै नयाँ हुनसक्छ।
थानकोट बलम्बुमा 39 सालमा च्याउ खेती सुरु भएको थियो।
39 सालदेखि चाहिँ धर्मदास अमात्य भन्ने यहाँको पुरानो एउटा सर हुनुहुन्छ यहाँ थानकोट स्कुलको, उहाँले चाहिँ बलम्बुमै खेती सुरु गर्नुभएको थियो कि 39 सालमा। उहाँले सुरु गरिसकेपछि अनि त्यहाँ नजिक नजिककोले सिके, त्यस्तै सिक्दै सिक्दै 3-4 वर्षमा पछाडि हामीले पनि 42 सालतिर दाईहरूले सुरु गर्नुभएको थियो।
ओम कृष्ण आफैले भने पहिलो पटक 46 सालमा च्याउ खेती सुरु गरे।
46 सालमै मैले आफैले एक्लैले गर्न सक्छु भनेर कन्ने च्याउमा चाहिँ मैले स्टार्ट चाहिँ त्यही बेला गरेको थिएँ। अनि पढ्दै पनि गएँ। अब जब सिएल सिधाइसकेपछि इन्टरमिडिएट चाहिँ सिद्धिसकेपछि चाहिँ 54 सालमा मैले त्यो बेला चाहिँ एउटा व्यवस्थित ठाउँ चाहिँ व्यवस्था गरेर च्याउ खेती सुरु गरेको थिएँ।
ओम कृष्णले गरेको जस्तो च्याउ खेती गर्नेको संख्या 2054 सालतिर उनको घर वरिपरिका गाउँमा व्यापक रूपमा फैलियो।
हाम्रो ग्रुप भनौँ न 2-3 जना मिलेर गरेका थियौँ, त्यसको कपी गरेर थुप्रैले त्यसरी 2-3 जना 2-3 जना 2-3 जना मिलेर हाम्रो बलम्बुको अब सतुङ्गलको पनि त्यसमा सामेल भए, थानकोटको पनि त्यसरी कपी गर्दै गर्दै गएर एकदमै छिट्टै चाहिँ त्यो बेला नि 54 सालतिर पनि धेरै अगाडि बढेको थियो।
च्याउ खेतीबारे जान्न बुझ्न यति धेरै छ कि 30 वर्ष खेती गरेर पनि ओम कृष्ण सिक्दैछु भन्छन्।
अब च्याउ खेती चाहिँ अनुभव थुप्रै चाहिने, अध्ययनहरू थुप्रै चाहिने, यसमा अब जति पढे नपुग्ने जति सिके नपुग्ने जस्तो विषय हो। अहिले पनि हामी सिक्दै नै छौँ, थुप्रै कुराहरू अझै सिक्न बाँकी नै छ। अब झन् नयाँ च्याउ खेती गरेका छौँ।
अहिले जुन करोडौंको उद्योग उनी खोल्न सफल भएका छन्, त्यतिखेर नै उनले यो उद्योग खोल्छु भन्ने परिकल्पना गरिसकेका थिए।
अहिले जुन फार्म खोलेँ त्यस्तो फार्म खोल्छु भन्ने एउटा मेरो सोच थियो, जुन व्यवस्थित रूपमा मेसिनहरू युज गरेर राम्रै प्रविधिमा लान्छु भन्ने एउटा ऊ चाहिँ सपना चाहिँ थियो। 5 वर्षमा गर्न सकिन्छ होला भन्ने त्यो बेला सोचेका थियौँ।
तर च्याउ खेती त्यति सहज भने छैन। यसका लागि केही अप्ठ्यारा पक्ष पनि छन्।
तर च्याउ खेतीमा चाहिँ पहिलो दोस्रो वर्ष चाहिँ राम्रै आम्दानी हुने, अनि तेस्रो वर्षदेखि चाहिँ त्यसमा रोगको प्रकोप चाहिँ अलि अरू खेतीहरूमा भन्दा पनि बढी लाग्ने हुँदाखेरि पहिला 2-4 वर्ष राम्रै कमाइयो, अनि 4 वर्ष जति 5 वर्ष जतिमा चाहिँ हामी साउको साउनै पर्ने जस्तो स्थिति त्यहाँनिर परेको थियो। अनि त्यो हुँदाखेरि हामीले अब यो त यसरी अगाडि बढाउन नसकिने रहेछ भनेर अनि ठाउँ चेन्ज गर्न थालियो। अनि ठाउँ चेन्ज गरिसकेपछि पनि अफ सिजनमा फेरि खेती गर्न नसकिने, जसले गर्दाखेरि बर्खा समय जेठ असार श्रावण चाहिँ यो 3 महिना चाहिँ अब पुरै बेरोजगार नै भइने, पुरै नै कम्प्लिट केही पनि कामै नहुने अनि दिन बिताउनै मुस्किल पर्ने त्यस्तो थियो।
ओम कृष्णले त्यति नै बेला सरकारले चलाएको एक तालिममा सहभागी हुने मौका पाए।
विषादीको एउटा सानो ट्रेनिङ पाएँ जिल्ला यो तत्कालीन जिल्ला कृषि विकास कार्यालय काठमाडौँबाट। यो विषादीहरू चाहिँ अब एउटा युज गर्ने तरिकाहरू त्यो सम्बन्धी एउटा जानकारी पाइसकेपछि चाहिँ एकदमै न्यूनतम विषादी युज गरेर राम्रै उत्पादन लियौँ। त्यहाँदेखि चाहिँ हामी अनि वर्षैभरि अब खेती चाहिँ जेठ असार श्रावणमा पनि रोक्नु पर्दैन भन्ने भयो।
त्यति नै बेला ओम कृष्णले च्याउ किसानको नाताले चीन जाने अवसर पाए।
60-61 सालतिर चाहिँ यो चाइनामा एउटा ट्रेनिङ लिने चाहिँ उहाँ रत्नध्वज साई भन्ने सर चाहिँ हाकिम भएर आउनु भएको थियो। उहाँले चाहिँ म कर्मचारी पठाउँदिनँ, किसानहरूलाई पठाउँछु, जसले चाहिँ अगाडि बढ्छु भन्छ त्यस्तो किसान छानेर चाहिँ पठाउँछु भनेर उहाँले मलाई चाहिँ ऊ सेलेक्ट गर्नुभयो क्या।
चीनको फुजियन प्रान्तको फुचो सहरमा 2 महिना तालिमको अवधिमा च्याउको विभिन्न उद्योग हेर्ने अवसर उनले पाए।
धेरै अगाडि बढिसकेका थिएन त्यो बेला। उनीहरूले 26-27 थरी च्याउ खेती त्यही बेला सुरु भइसकेको थियो उनीहरूको 2004मा। अब यो मेसिन लिनलाई म 2-3 वर्ष अगाडि जाँदाखेरि 86-87 पुर्याइसकेको रहेछ। त्यति जातको च्याउ चाहिँ खेती त्यहाँ हुने रहेछ।
चीनबाट तालिम लिएर आएपछि भने उनलाई च्याउ खेतीले धेरै आकर्षण गर्यो।
मैले थुप्रै ट्रायलहरू गरेँ। अब प्रब्लम के देखियो भन्दाखेरि त्यहाँको प्रविधि, त्यहाँको जुन अब जनरली एउटा थ्योरी बुझियो भनौँ, त्यो बुझ्दाखेरि अब त्यहाँको सबस्ट्रेटहरू, त्यहाँ जति पनि र मेटेरियल्सहरू युज भइरहेछ त्यो नेपालमा चाहिँ डिट्टो ल्याएर कपी गर्न सक्ने स्थिति अहिले पनि छैन, त्यो बेला पनि थिएन। अनि त्यसलाई चाहिँ मिलाउनको लागि यो स्टरलाइजेसन प्रक्रियादेखि लिएर सबै नै मैले थुप्रै नै त्यसमा समय चाहिँ बिताएँ। अब धेरै पैसा पनि सिद्ध्याएँ कमाएको, अब त्यसैमै खर्च जस्तो भइरहने।
के गर्थे त उनी रिसर्चमा?
यो त अब भगवान भरोसाको काम भन्थे होइन, त्यो चाहिँ कसरी हुँदैन भन्ने हिसाबले सुरुमा मैले स्टरलाइजेसन चाहिँ कसरी इम्प्रुभ गर्न सकिन्छ भनेर 4-5 थरी त चुलो मात्रै बनाएँ, 5-7 थरीको बोइलरै बनाएर हेरेँ मैले होइन, थरी थरी ड्रममै पनि थरी थरी गरेर हेरेँ। अनि दाउरा चाहिँ बढी लाग्ने भयो, बढी स्टरलाइज अब राम्रोसँग स्टरलाइज गर्ने हो भने अब त्यो फेरि इकोनोमाइज कसरी गर्ने, त्यो दाउरा कममा धेरै कसरी पकाउने भन्ने त्यसमा पनि मैले 2-4 वर्षै त्यसमा खर्च गरेँ।
विषयगत रूपमा च्याउबारे अध्ययन नगरेको हुँदा उनलाई कठिन भने भयो।
मेरो सब्जेक्ट त्यो नभएको कारणले पनि मलाई अब गाह्रो त अरूलाई भन्दा बढी पर्ने नै भयो। अनि त्यसरी गरेर त्यो विषयमा पनि थोरै मैले जानकारी लिएँ, अब यसमा के के गर्न सकिन्छ अनि हाइब्रिडहरू गर्न सकिन्छ कि सकिँदैन के छ भनेर बुझ्दाखेरि अरू धेरै कुराहरू चाहिँ अब गर्न चाहिँ सकिने रहेछ। तर अब व्यक्तिगत रूपमा प्राइभेटले जाँदाखेरि त्यो चाहिँ हाम्रो लागि खर्च चाहिँ हामीले गर्न नसक्ने स्थितिमा खर्चहरू चाहिने रहेछ र मेहनत पनि त्यतिकै चाहिने, आइडिया पनि त्यतिकै चाहिने हुँदाखेरि चाहिँ मैले एक दुई पटक चाहिँ यसमा मेटिङसम्म गर्न चाहिँ ट्राई गरेँ। मेटिङ यो दुईवटा ए र बीलाई चाहिँ स्पोर मेटिङ गराउनेसम्म चाहिँ ट्रायलहरू गरेँ, तर मैले त्यसको रिजल्ट धेरै राम्रो निकाल्न सकिनँ।
अहिले ओम कृष्णले गरिरहेको च्याउ चाहिँ
अहिले हामीले जुन अहिले कल्चर युज गरिरहेका छौँ यो किङ ओएस्टरको पनि, त्यो पनि एउटा अमेरिकाको एउटा डक्टरले मलाई गिफ्ट जस्तो गरेर, मैले हुन त अर्डर पनि उहाँलाई मलाई ल्याइदिनु भनेर मैले मागेको पनि थिएँ। अनि उहाँले आफैले पनि यो कल्चर भयो भने मैले एउटा भए पुग्छ भनेको थिएँ, उहाँले चाहिँ त्यसरी ल्याएर दिनुभयो। अहिले हामीले त्यही कल्चर चलायौँ।
जाइकाका च्याउ विज्ञसँगको सम्पर्कबाट भने उनले च्याउबारे धेरै कुरा जान्न र सिक्न पाए।
त्यसमा गइसकेपछि चाहिँ मैले अब भनौँ न थुप्रै जङ्गली च्याउहरूको विषयमा र यसको रोचक तथ्यहरू, यसको मिथहरू थुप्रै छन् कि धेरै रमाइला कथाहरू पनि रहेछ यसमा होइन। थुप्रै एउटा संसारै हुने रहेछ नि एउटा सब्जेक्टमा होइन। अर्को थुप्रै अर्को अर्कै दुनियाँमा पनि पुग्न सकिने रहेछ। अब यो हर्बलको रूपमा पनि युज हुने होइन, थुप्रै कुराहरू रहेछ क्या। त्यो कुराहरू त्यो बेला धेरै कुराहरू बुझियो।
जापानी विज्ञहरूसँग लागेपछि भने उनले व्यावसायिक रूपमा फाइदा लिन सफल भए।
बिउको कारणले पनि बिग्रिन भन्ने सम्मको चाहिँ त्यो बेला मैले कन्फिडेन्स चाहिँ त्यो बटुलेँ। अनि दुई तिनवटा यिनीहरू अनि अर्को विषादी पनि युज सही तरिकाबाट गर्न सुरु गरिसकेका थिएँ, जसले चाहिँ खर्च पनि घटायो र कन्ज्युमरलाई पनि 100% हामी ग्यारेन्टी दिएर भन्न सक्थ्यौँ कि हाम्रो मसरुम जतिको चाहिँ यो पेस्टिसाइडको हिसाबमा सेफ अरू कुनै तरकारी छैन भन्न सक्ने चाहिँ हामी बनिसकेका थियौँ कि त्यही बेला।
त्यति बेला बिउमा फड्को मारेका ओम कृष्णले आज 75 जिल्लामै च्याउको बिउ पठाउन सक्षम भएका छन्।
हामी यो आज चाहिँ बिउ रुकुम जिल्लामा पठाउँदैछौँ, 9 झोला जाँदैछ त्यसमा चाहिँ। अनि नेपालको लगभग 75 जिल्लामै जान्छ यहाँबाट चाहिँ। अनि धेरै जस्तो चाहिँ दाङ अनि पोखरा, रुकुम भइहाल्यो, अनि रोल्पा, त्यस्तै लगभग प्राय सबै जिल्लाहरूमा गइराखेको हुन्छ।
आज मात्रै उनले रुकुम बिउ पठाउँदैछन्। कन्ने च्याउ उत्पादनमा उनले आफ्नै प्रविधि प्रयोग गरेका थिए भने बिउमा राम्रो आम्दानी गरेका थिए।
च्याउ खेती दुइटै गरिरहेको थिएँ, बिउ पनि त्यत्तिकै हामीले गरिरहेको थियौँ र कन्ने च्याउमा चाहिँ मैले बिचबिचमा के गरेका थियौँ भन्दाखेरि प्रविधिहरू चेन्ज गर्दै बिचमा एउटा अर्कै प्रविधि मैले नेपाली आफ्नै भनौँ न, मेरो आफ्नै प्रविधि चाहिँ 3 केजीको पोकामा गर्ने एउटा प्रविधि निकालेका थियौँ। त्यसले मैले सजिलै दुईजना मात्रै स्टाफ पालेर अनि म एकजना हुन्थेँ, म हेरिदिन्थेँ, सामानहरू व्यवस्थापनहरू गरिदिन्थेँ। त्यति गरेर मैले महिनाको 2-3 लाख 4 लाख रुपियाँ चाहिँ मजाले कमाउँथेँ क्या।
ओम कृष्णले अहिले उत्पादन गरिरहेको राजा च्याउको विशेषता चाहिँ के छ त?
सबभन्दा यसमा तपाईँले आफैले अनुभव गर्न सक्ने गरी खाइसकेपछि तपाईँले केही फिल गर्नुहुन्छ होइन, त्यो चाहिँ ब्लड सर्कुलेसन चाहिँ तपाईँको राम्रो बनाइन्छ कि यसको सबभन्दा आफैले फिल हुने गरी गराउन सक्ने भने। अनि अरू चाहिँ अब थुप्रै अध्ययनहरूले के देखाएको छ भन्दाखेरि निश्चित प्रकारको क्यान्सरहरूमा पनि यसले काम गर्छ भन्ने छ। त्यो चाहिँ ग्यारेन्टेड नै भनौँ भइरहेको। थुप्रै अध्ययनहरूले चाहिँ यसमा क्यान्सरको जुन क्यान्सर निर्मूल गर्न चाहिँ यसले भूमिका खेल्छ, यो राम्रो छ भन्ने त्यो छ। अनि अर्को भने चाहिँ यो डायबिटिक पर्सनहरूलाई त्यसमा पनि अब त्यो कन्ट्रोल गर्नलाई समेत पनि यसले राम्रो भूमिका, अब जुन डायबेटिकहरूलाई पनि यो चाहिँ धेरै राम्रो मानिन्छ होइन। अनि ब्लड प्रेसर कन्ट्रोल गर्न यसले मद्दत गर्छ भन्छ। यस्तै थुप्रै स्वास्थ्य लाभहरू यसबाट पाउन सकिन्छ।
अहिले उनको यो फार्म त्यति बेला गरेको कमाइकै प्रतिफल भन्दा पनि हुन्छ।
1.5-2 करोड रुपियाँ चाहिँ म लगानी गर्न सक्छु। अब मैले के गरेँ भन्दाखेरि आफूले कमाए पनि र खर्च पनि त त्यस्तै हुन्थ्यो होइन। हुँदा हुँदै पनि मैले के गरेँ भन्दाखेरि थोरै अनि आफ्नो पुर्ख्यौली जग्गा पनि बेचेको थिएँ कि यो जग्गा किन्ने बेलामा त्यो बेचेकै पैसा पनि यहीँ लगाएर अनि त्योभन्दा बाहेकको चाहिँ मैले आफैले कमाएको लगाएर त्यो गरेको थिएँ कि।
चन्द्रागिरी पहाडको फेदीमा केबुल कार चढ्ने पार्ककै नजिकै चुनदेवीमा उनले 7 रोपनी जमिन किनेर यो फार्म सञ्चालन गरिरहेका छन्।
उनी आफ्नो परिचय दिँदा यस्तो भन्न रुचाउँछन्।
विशेष गरेर लागेको भने चाहिँ अहिले 27-28 वर्ष चाहिँ म यसमा टोटल एक्टिभ यसैमा मात्रै। त्योभन्दा अब 31-32 वर्ष चाहिँ मैले यसमा सघाएर यताउता गर्दाखेरि 31-32 वर्ष म 13-14 वर्षदेखि नै यसमा लागेर मैले अरू खासै केही पनि गरिनँ, मसरुम मात्रै नै गरेँ। त्यो भएर अहिले म किसान पनि हुँ र एउटा बिउ उत्पादक पनि हुँ।
ओम कृष्णले निरन्तर एउटै काममा लागेर तीसौं वर्षपछि जग्गा समेत गरी करिब 4 करोडको लागतमा एक फार्म स्थापना गर्न सफल भएका छन्। त्यसो त उनले भित्राएको यो प्रविधिबाट दैनिक 5 टनभन्दा बढी च्याउ उत्पादन गर्न सकिन्छ।
दिनको मैले यति मान्छे राखेर यति किलोभन्दा माथि मैले उत्पादन लिन सकेँ भनेदेखि त्यहाँबाट म प्रफिटमा चाहिँ यो सबै उठाउनेतिर होइन कि जुन दैनिक चल्ने भनौँ न, त्योबाट चाहिँ मेरो प्रफिट सुरु हुन्छ भन्ने चाहिँ त्यो चाहिँ मैले 65देखि 80 किलो भनेर राखेको छौँ। त्योबाट माथि गइसकेपछि हामी प्रफिटमा सुरु हुन्छ। अब त्यहाँबाट यो जुन हाम्रो इन्भेस्टमेन्ट चाहिँ अब रिटर्न सुरु भयो।
राजा च्याउको बजार यति छिटो विस्तार भइसकेको छ कि राजधानी बाहिरबाट पनि यसको माग हुन थालेको छ।
हुन त मैले अहिले पोखरा पनि गइसकेको छ, त्यसरी 2-3 वटा सहरमा त यो गइसकेँ अहिले नै। अब नारायणघाट र बुटवलमा पनि तुरुन्तै यही महिनाबाटै सुरु हुन्छ हेटौँडा।
राजा च्याउ उत्पादनका लागि कच्चा पदार्थ पाउन त्यति गाह्रो भने छैन। राजा च्याउ कसरी बन्छ त? यसको प्रक्रिया के हो?
सबस्ट्रेटहरू यहाँ आइसकेपछि हामीले यसलाई चाहिँ छान्छौँ। छानिसकेपछि यो गाडाहरूमा सबै अब यो आदि यो आदि गरेर मिक्स गरेर लगेर मिक्सरमा हालिदिन्छौँ। मिक्सरमा केही समय यसलाई राम्रोसँग मिक्स गर्छौँ। मिक्स भइसकेपछि हामीले त्यसमा पानी कति मात्रामा चाहिने हो त्यो पानी पनि त्यसैमा मिक्स गरिदिन्छौँ। अनि मिक्स भइसकेपछि अब मिक्स भएको पुरा भयो भनिसकेपछि चाहिँ हामीले डिस्पेन्सरमा पठाइदिन्छौँ। डिस्पेन्सरबाट चाहिँ त्यहाँ हल्का मिक्स अथवा त्यसले चाहिँ छुट्टा छुट्टै मेसिनको लागि सबस्ट्रेट पठाइदिन्छ। त्यही चाहिँ प्याकिङ मेसिनमा गएर अनि प्याकिङ हुन थाल्छ। अनि त्यो प्याकिङ भइसकेपछि चाहिँ हामीले प्याकिङ भएको आगो पोकामा चाहिँ त्यसमा नेक र बिर्को त्यो दुईटा चाहिँ राखिसकेपछि क्रेटमा हाल्छौँ। त्यो क्रेटलाई चाहिँ एउटा ऱ्याकमा राख्ने गर्छौँ। त्यो ऱ्याकबाट चाहिँ अनि हामीले अटोक्लेभमा राखेर त्यसलाई 1.5 घन्टादेखि 2 घन्टासम्म त्यसलाई पकाउँछौँ। अब पकाएर आज पकायौँ भनेदेखि अनि भोलिपल्ट चाहिँ हामीले आज चिसोको लागि हामीले हावा दिएर छोडिरहेका हुन्छौँ। अनि भोलिपल्ट चाहिँ त्यसमा बिउ हाल्नको लागि, बिउ त्यसमा हाल्नको लागि अर्कै मेसिनमा लगेर अर्कै रुममा ट्रान्सफर रुममा लगेर त्यसमा बिउ हाल्छौँ। पकाएर ल्याइसकेको हिजो पकाएको पोकाहरूमा चिसो पारिसकेपछि यहाँ चाहिँ बिउ हाल्ने काम हुन्छ। बिउ ट्रान्सफर गरेको भन्छौँ। यसरी चाहिँ हामीले यो बिउहरू सार्ने काम गर्छौँ। बिउ हालिसकेपछि चाहिँ हामीले अहिले हाम्रो चाहिँ इन्क्युबेसन रुम चाहिँ एउटै किसिमको युज गरेर भएर लगेर अर्को कोठामा चाहिँ हामीले त्यसलाई इन्क्युबेसनको लागि राख्छौँ। इन्क्युबेसनमा चाहिँ जनरली घटीमा 30-35 दिन नत्र बढीमा 45, 50 अझ 60 दिनसम्म पनि हामीले राख्छौँ। हाम्रो यो एउटा रुममा चाहिँ क्यापेसिटी भनेको 14,600 प्याकेट एउटा रुममा जान्छ। त्यो राखिसकेपछि अनि त्यो म्याच्योर ठिक भयो, म्याच्योर भयो भनेदेखि अनि फुल्ली कोलोनाइज प्याकेटहरू चाहिँ हामीले च्याउ निकाल्नको लागि ग्रोइङ रुममा राख्छौँ। फेरि यिनीहरू चाहिँ 35 दिन नाग्यो होला। अब यो अब लाने बेला भएको चाहिँ यो पहिलेको चाहिँ 35 दिन त भयो। अब ग्रोइङ रुममा राखिसकेपछि झन्डै झन्डै चाँडैमा 5 दिन नत्र 7 दिन 10 दिनमा त्यसमा पिन्स भनेर सानसानो च्याउहरू निक्लिन थाल्छ। त्यो निक्लिसकेपछि झन्डै झन्डै 18 दिन जतिमा यो टिप्न लागेको बन्छ। 18 दिनमा टिपेर बजारमा प्याकिङ गरेर पठाइदिन्छ।
यो च्याउको हाम्रो यो अलिक फोहोर हुन्छ, हो त्यो फोहोरको त्यो हाम्रो हुन्छ नि अहिले बल बनाएको, हो त्यो बल बनाएको चाहिँ त्यो झुर्का हुन्छ, त्यो झुर्का तास्ने हो कि राम्रो सफा गरेर हो कि सफा गरेर हामीले त्यो तासेर पठाउनु हुन्छ कि।
ओम कृष्ण आफ्नो लामो अनुभवमा नयाँ च्याउ उत्पादन गर्न खोज्नेहरूलाई यस्तो सल्लाह दिन्छन्।
अब गोलभेडाहरू यिनीहरूमा भन्दा चाहिँ अलिकति लगानी पनि ज्यादा लाग्ने, त्यो हिसाबले नै सेन्सिटिभिटी पनि उनीहरूको भन्दा बढी, त्यो हिसाबले चाहिँ थुप्रै ज्ञानहरू यसमा भइसकेपछि मात्रै अनि हात हाल्दाखेरि चाहिँ धेरै अब स्टडी चाहिँ चाहियो। स्टडी राम्रो गरेर लाग्नुभयो भने सबै ठाउँमा राम्रै हुन्छ।
च्याउ खेती यस्तो व्यवसाय हो, एकजनाले मात्र पनि सुरु गर्न सक्छ।
यो गर्नै नसकिने त्यस्तो होइन, तर हाम्रो नेपालीहरूको जनरली जस्तै हामीले युट्युबहरूमा हेऱ्यौँ भनेदेखि एकदमै सानो सानो फार्महरू देखिरहेको हुन्छौँ, जसले चाहिँ आफू एक्लै बसेर यस्तो हामीले बनाएको जस्तो 20 पोका 10 पोका दिनको बनाएर त्यो आफै एक्लैको या आफ्नो परिवारमा जोसुकै एक दुईजना मेम्बरहरू छन् उनीहरूले अलिअलि हेल्प गर्न सक्ने हिसाबले थोर थोरै थोर थोरै दिनको बनाएर पनि, जस्तै अब यसैमा भनौँ 20 पोका दिनको बनाउनु भयो, दिनको 20 पोका एक्लै बसेर बनाउनु भयो भने ठुलो काम त भएन, आधी घन्टा एक घन्टामा त 20 पोका त बनाउन सकिन्छ।
ओम कृष्णले उत्पादन गरिरहेको राजा च्याउ पनि थोरै लागतमा सुरु गर्न सकिन्छ।
5 लाखमा सुरु गर्न सकिन्छ। तर अघि नै भने जस्तै एकदमै सानो स्केल हुन्छ। अब ठिक तरिकाबाट गर्ने हो भने त्यसैलाई पछि डबल गरेर सानसानो चिजहरू बढाएर लानु ठुलो कुरा रहेन, सकिन्छ।
त्यसको लागि ठाउँ पनि धेरै चाहियो।
अब त्यति थोरै उत्पादन गर्ने हो भने त दुई तिनवटा कोठाकै भरमा पनि सुरु गर्न सकिन्छ। तर हामी कहाँ त्यो कल्चर चाहिँ अहिले डेभलप भइसकेको छैन।
सबैभन्दा महत्त्वपूर्ण ओम कृष्ण च्याउ व्यवसायमा लाग्न खोज्ने जो कोहीलाई पनि सहयोग गर्न उत्सुक छन् र उत्सुक सबैलाई उनी आफूलाई सम्पर्क गर्न पनि अनुरोध गर्छन्।
यो मात्रै होइन, अरू पनि थुप्रै जातहरू खेती गर्ने यहाँ धेरै तरिकाहरू र धेरै ऊहरू छन्, जातहरू छन्। अझै च्याउमा अब अघि नै मैले भनिसकेँ 87-88 चाहिँ पुर्याइसकेका छन् खेती गर्ने। त्यसमध्ये थुप्रै अझै नेपालमा हुन सक्ने खेतीहरू थुप्रै छन्, तीहरू पनि गर्नुहुन्छ भने मैले सकेको सपोर्ट चाहिँ म गरिदिन्छु। त्यसको लागि मलाई 9851155818मा डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ।